पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि राजनीतिक प्रतिशोध साजियो, लोकतन्त्रमाथि यो सरकारले हमला गर्यो भन्दै सरकार विरुद्ध नेकपा एमाले पार्टी बन्यो निकै नै आक्रोशित। सरकारलाई दियो यस्तो चेतावनी, संसद छल्ने नेपाली जनतालाई दुःख दिने सरकार अब धेरै दिन टिक्दैन, कुनै पनि हालतमा अब यो सरकार ढल्नेछ भन्दै नेकपा एमालेका नेता पोखरेलले गरे यस्तो कुरा सार्वजनिक र लोकतन्त्र सङ्कटमा पर्ने देखिएको छ। अब सरकारको विरोध सडक र सदनबाट गर्नुपर्नेछ भन्दै नेकपा एमालेका नेताहरू बने एकजुट। प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेलाई दिए यस्तोसम्म चेतावनी। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर मञ्च। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू अन्तत झन्डै 2/3 बहुमतको सरकारलाई नेकपा एमाले पार्टीले अहिले चर्को विरोध गरेको छ भने नेकपा एमाले पार्टीले अहिलेको सरकारले नेपाली जनताहरूलाई दुःख दिने मात्रै काम गरेको र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायत उच्च पदस्थ व्यक्तिहरूमाथि अहिलेको सरकारले राजनीतिक प्रतिशोध साजिरहेको छ भन्दै अहिलेको सरकारलाई नेकपा एमाले पार्टीले चर्को विरोध समेत गरेको छ। त्यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान सरकार लोकतान्त्रिक मूल्य मान्यताबाट विचलित हुँदै गएको उनले बताएका छन् भने त्यस्तै उनले यो सरकार अधिनायकवादतर्फ उन्मुक्ति भइरहेको गम्भीर आरोप पनि लगाएका छन्। त्यस्तै नेकपा एमालेको सचिवालयको बैठकका निर्णयहरू सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दै पोखरेलले आम निर्वाचन 2082 पछि गठित सरकारका गतिविधिप्रति तीव्र असन्तुष्टि व्यक्त समेत गरेका छन्। त्यस्तै नेकपा एमालेका नेता पोखरेलले सरकार गठन भए लगत्तै नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओली विरुद्ध राजनीतिक प्रतिशोधपूर्ण पूर्व आग्रह र गैर कानुनी व्यवहारिक गरिएको उनले दावी समेत गरेका छन्। त्यस्तै नेकपा एमालेका नेताले कुनै अभियोजन नै नलगाई 13 दिनसम्म हिरासतमा राखिएको र प्रमाण जुटाउन नसकेपछि हाजिरी जमानामा केपी शर्मा ओलीलाई रिहा गरिएको उल्लेख गर्दै सरकारको षड्यन्त्र अझै जारी रहेको पनि उनले गम्भीर आरोप लगाएका छन्। त्यस्तै नेकपा एमालेका नेताले संसदमा झन्डै 2/3 समर्थन रहेको सरकारले संसदलाई छल्दै शासन सञ्चालन गरिरहेको टिप्पणी समेत गरेका छन्। आफ्नै प्रस्तावमा बोलाइएको संसद बैठक स्थगित गरेर लोकतान्त्रिक मूल्य कमजोर बनाउने अध्यादेश ल्याइएको तथा विद्यार्थी युनियन र पेशागत सङ्घ सङ्गठनहरूमाथि प्रतिबन्ध लगाइएको उनको गम्भीर आरोप रहेको छ। त्यस्तै नेकपा एमालेका नेता पोखरेलले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई पुनर्स्थापनाको योजना बिना अमानवीय ढङ्गले विस्थापित गरिएको दावी गर्दै स्थायी शिविरमा रहेका नागरिकहरूको अवस्था दयनीय बनेको उनले बताएका छन्। त्यस्तै उनले सरकारको कमजोरी लुकाउन आफन्तलाई समेत भेट्न रोक लगाइएको आरोप पनि उनले लगाएका छन्। अध्यादेश मार्फत शैक्षिक तथा प्रशासनिक क्षेत्रमा अस्थिर बनाइएको, निष्पक्षताको नाममा दलगत स्वार्थ अनुसार व्यापक परिमार्जन गरिएको तथा उद्योगी व्यवसायीहरूलाई अनुसन्धानको नाममा नियन्त्रणमा लिएर व्यावसायिक वातावरण बिगारेको पनि उनले गम्भीर आरोप लगाएका छन्। त्यस्तै उनले महँगी नियन्त्रणमा सरकार असफल भएको उल्लेख गर्दै नेकपा एमालेका नेता पोखरेलले 4 पर्व आगबै मूल्य वृद्धि आकाशिएको बताएका छन् भने निर्माण सामग्रीको मूल्य बढेकाले विकास निर्माणका काम समेत प्रभावित भएको पनि उनको भनाइ समेत रहेको छ। त्यस्तै उनले भन्सार नाकामा अव्यवहारिक कडाई गरेर छिमेकी राष्ट्र भारतबाट घरायसी प्रयोजनका लागि ल्याइएको सामान समेत खोज्ने र नेपाली नागरिकहरूलाई दुःख दिने काम अहिलेको सरकारले गरिरहेको भन्दै उनी सरकारप्रति निकै नै आक्रोशित बनेका छन्। त्यस्तै नेकपा एमालेका नेता पोखरेलले प्रधान न्यायाधीश नियुक्तिमा वरिष्ठता मिचिएको तथा वरिष्ठ न्यायाधीशमाथि दबाब र धम्की दिएको आरोप लगाउँदै न्यायपालिकामाथि हस्तक्षेप भइरहेको पनि उनले बताएका छन्। त्यस्तै प्रधानमन्त्रीमाथि संसदीय मर्यादा उल्लङ्घन गरेको आरोप लगाउँदै संसदलाई बारम्बार छल्ने र राष्ट्र प्रमुखले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेकै बेला उठेर हिँड्ने कार्यले प्रधानमन्त्रीको लोकतान्त्रिकप्रतिको निष्ठामाथि उनले गम्भीर प्रश्न उठाएका छन्। ती सरकारका यस्ता गतिविधिका कारण छोटो समयमै नेपाली जनतामा अहिले निराश र असन्तुष्टि बढ्न थालेको दावी गर्दै पोखरेलले सरकार कुनै पनि हालतमा सही तरिकाले अगाडि नबढेको उनले बताएका छन्। त्यस्तै उनले सरकारका गतिविधि विरुद्ध सदन र सडक दुवै तर्फबाट विरोध तथा भण्डाफोर अभियान सञ्चालन गर्ने सरकारलाई चेतावनी समेत दिएका छन् भने त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाह देशको प्रधानमन्त्री भइसकेपछि देशको बारेमा र नेपाली नागरिकहरूको बारेमा एक शब्द नबोल्नुको मुख्य कारण के हो भन्दै उनले प्रधानमन्त्री बालेन्द्र शाहप्रति गम्भीर प्रश्न गरेका छन्। यही तरिकाले प्रधानमन्त्री बालेन्द्र शाह अगाडि बढ्ने हो भने अब भोलिको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि टुक्रा टुक्रा हुन सक्ने उनले दावी समेत गरेका छन्।